यिनीहरूले आफ्नो वंशलाई, आफ्नै परिवारका मान्छेहरूलाई यिनीहरूले सुख सुविधा र एनसेन गरिरहेका छन्। त्यसैले तपाईँहरू कति पनि आत्तिनु हुँदैन, विचलित हुनु हुँदैन। यो कानुन परिमार्जन गर्न पनि सकिन्छ। कोही हामीलाई राइट टु रिकल, कोही हामीलाई राइट टु रिजेक्ट, कोही हामीलाई भोट, जो हामीलाई चाहिँ समापन र प्रत्यारोपणको व्यवस्था खोइ। यदि तपाईँले 1 लाख भोट हालेर कुनै सांसदलाई तपाईँहरूले यदि जिताउनु भयो भने त्यसलाई फिर्ता गर्नको लागि तपाईँहरूले आफ्नो मत सुरक्षित गरेर अदालतमा गएर त्यसलाई फिर्ता गराउने व्यवस्था खोइ। एकचोटि जितेपछि जति लुटे पनि पार्टीको नेताको शरणमा गएर बस्यो, त्यो के हो? यसलाई लोकतन्त्र भनिँदैन, यो लोकतन्त्र होइन। त्यसैले यसलाई बदल्नुपर्छ। यसलाई बदल्नको लागि हामीहरू एकजुट हुनुपर्छ। आज त्यही कुराको आवाज उठाए बापत दुर्गा प्रसाईलाई थुनिएको छ। आज त्यही कुरा उठाए बापत युवा नेता रबि लामिछानेलाई पनि थुनिएको छ। र आज यहाँ जति पनि नयाँ हामी जस्ता स्वतन्त्र सडकमा बसेर अत्याचारको विरोध गर्ने मानिसहरूलाई हामीलाई पनि वाच गरिएको छ र उनीहरूले हामीलाई हेरिरहेका छन्। कतै यिनीहरूले हाम्रो सर्वनाशको बाटो तयार गर्ने त होइनन्, यिनीहरू डराइरहेका छन्। त्यसैले हामी सब एक छौँ, हामी साथ दिन्छौँ। अहिले रविजी अन्यायमा पर्नु भएको छ। यीभन्दा रविजीले के गर्नुभयो छानबिन गर्ने विषय हो, ठिक छ गरौँ, तर थुनेर उसको व्यक्तिगत अधिकारलाई के अरे वञ्चित गराएर, लुटेर उसको मानवाधिकारलाई सर्वनाश गरेर यिनीहरूले जुन प्रकारले प्रताडित बनाइरहेका छन्, यसमा हाम्रो ध्यान आकर्षण भएको छ। हामीले गम्भीर आपत्ति प्रकट गरेका छौँ र हामी नागरिक समाजको तर्फबाट, सम्पूर्ण कानुनविदहरूको तर्फबाट मैले यो भनिरहेको छु, यो बेलामा जुनसुकै शासकहरूले जसलाई प्रताडित गराए पनि देशलाई यस्तो खाडलमा हालेको बेलामा हामी सब एकजुट हुनुपर्छ। म यो भन्दै तपाईँहरूको आजको त्यो लडाइँ त्यहाँ एक प्रकारको कानुनी लडाइँ, एक प्रकारको वैधानिक लडाइँ, एक प्रकारको प्रशासनसँग हामी कमजोर छैनौँ भन्ने प्रकारको त्यो हिम्मत देखाइलाई म सल्युट गर्न चाहन्छु। पहिला आन्दोलन जारी छ, हामी सब एक हुनुपर्छ। र अब एउटा सानो सूचना भन्न चाहन्छु। पौष 6 गते शनिबार चितवनमा हाम्रो यो दोस्रो कार्यक्रम, नागरिक विद्रोहको दोस्रो कार्यक्रम चितवनमा हुँदैछ। तपाईँहरू सम्पूर्ण उपस्थित हुनुहोला। र अन्तमा म यो सुन्दर नगरीमा है गाउँ गाउँबाट उठ भन्ने गीत सुन्नुभयो, एउटा म कविता सुनाएर आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। आँधी र हुरी नचलिरहेको बेला, आँधी र हुरी नचलिरहेको बेला, वातावरण स्तब्ध र शान्त रहेको घडीमा एउटा नरकटले पनि छाती खोली ठिङ्ग उभिन सक्छ, एउटा कायरले पनि बहादुरीका लामा लामा कुरा गर्न सक्छ। तर मेरा मित्रहरू, आँधी र हुरी चलिरहेको बेला, वातावरण गतिशील र अशान्त रहेको घडीमा एउटा बहादुरले मात्र, एउटा शक्तिशालीले मात्र ठिङ्ग उभिएर जुझ्न सक्छ, लड्न सक्छ, क्रान्ति गर्न सक्छ। त्यसैले तपाईँहरूको यो जोसिलोपन, यो होसिलोपनलाई म फेरि पनि अभिवादन गर्दै चितवनमा यो हाम्रो अर्को दोस्रो प्रदर्शन त्यहाँ सफल बनाउन सबैतर्फबाट प्रचार प्रसार गर्न र सहभागी हुन अनुरोध गर्दै अहिलेलाई म अन्तमा दुई लाइन भनेर बिदा हुन्छु। रबि लामिछाने र दुर्गा प्रसाईलाई तत्काल रिहा गर, बाहिर बसेर छानबिन गर्ने र आफ्नो हक र अधिकार र न्याय माग्ने व्यवस्थाको सुनिश्चित गर। धन्यवाद।